सिबिफिनको पाँचौँ वार्षिक साधारण सभाको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्छु र अहिले ब्याङ्किङ क्षेत्रले जुन अहिले हाम्रो प्रेजेन्टेसनमा आएको छ, केही विधामा चाहिँ स्विजरल्यान्डको लेभलमा पनि प्राप्त गरेको छ, त्यस्तै अन्य विधाहरूमा पनि प्राप्त गर्न सकोस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। अब अलिकति छोटो भनेर भन्नुभएको छ, अहिलेको परिस्थिति अलिकति एकदमै गम्भीर किसिमको छ। माननीय मन्त्रीज्यू हुनुहुन्छ, भनिन्छ राज्यले नजानेको थाहा नपाएको केही पनि हुँदैन, तर अहिले समस्यै समस्या छ, समाधान कसले गर्ने भन्ने कुराहरू। र अहिले यहाँ प्रस्तुत पनि भयो प्रेजेन्टेसनमा, ब्याङ्किङ क्षेत्रले चाहिँ नि के कस्तो किसिममा चाहिँ अगाडि बढाएछ र के भइरहेछ भन्ने कुराहरू आयो। सबभन्दा कुरा आयो उद्योग व्यापारको विकास बिना चाहिँ नि र कृषिको विकास बिना चाहिँ नि न देशको विकास सम्भव छ, न चाहिँ नि अर्थतन्त्रको विकास सम्भव छ भनेको छ। तर त्यही क्षेत्रलाई चाहिँ नि राज्यले पनि सही रूपमा हेर्न नसकेका हो कि अथवा ब्याङ्किङ सेक्टरले पनि अलिकति हेलत गरेको हो कि भन्ने कुरा प्रस्तुतिमा देखिएको छ। हिजो सर्भिस सेक्टरलाई चाहिँ विशेष प्रायोरिता दिँदाखेरि, ग्राह्यता दिँदाखेरि चाहिँ नि आज आएर हामी यो परिस्थितिमा आएका छौँ। अब अहिलेको परिस्थिति भनौँ कस्तो भइरहेको रहेछ भने मुलुकको जनसङ्ख्या पनि घटिरहेको, 2030सम्म पुग्दाखेरि त हाम्रो जनसङ्ख्याको वृद्धि दर शून्य हुने अवस्थामा पुगिरहेको, अर्को कुरा युवा पलायन भएको चुनौतीको अवस्था छ हामीसँग। एकदम गम्भीर विषय छ यो, किनभने नि पपुलेसन ग्रोथ रेट पनि जे हाम्रो घट्दै जानु र यतातिर चाहिँ नि युवा पलायन हुनु, यता चाहिँ नि राज्यले लिएको नीति भनौँ अथवा चाहिँ नि राज्यका विभिन्न निकायले लिएको चाहिँ नि कन्जम्सनै घटाउने नीति, 2-3 वर्ष अगाडि लिएको नीति भन्छु म, त्यो नीतिले गर्दाखेरि आज चाहिँ नि बजारमा चाहिँ नि मागै नभएको अवस्था, यो चुनौतीपूर्ण अवस्था छ। त्यस हुनाले अलिकति सोच परिवर्तन गर्नुपर्छ कि अहिले उद्योगको लागि विशेष सोच बनाउनुपर्छ कि भन्ने कुरा आयो। उद्योगको उत्पादनलाई, कृषिलाई चाहिँ नि उद्योगको उत्पादनसँग जोड्नुपर्छ र चाहिँ नि त्यसलाई चाहिँ बजारसँग जोड्नुपर्छ भन्ने कुराहरू आएको छ। म के भन्न चाहन्छु भने मान्य मन्त्रीज्यू हुनुहुन्छ, यो चाहिँ नि अब इन्डस्ट्रियल रिजिम र ट्रेड रिजिम चाहिँ नि को लागि चाहिँ नि रिडिफाइन गरेर जाने हो कि उच्च स्तरीय अहिले यो आयोगका हाम्रो संयोजक पनि हुनुहुन्छ, रामेश्वर सर हुनुहुन्छ। अब उद्योगलाई र ट्रेडलाई चाहिँ डिफ्रेन्ट किसिममा चाहिँ नि यो रिजिमै एकदम रिडिफाइन गरेर जानुपर्ने जस्तो लाग्छ मलाई। त्यस हुनाले उद्योगलाई विशेष ग्राह्यता प्राथमिकता, कृषिलाई विशेष ग्राह्यता प्राथमिकताका साथ चाहिँ अगाडि बढ्नुपर्ने जरुरी छ। आज मैले एक्सपेक्ट गरेको थिएँ यो कुरा राखौँला पनि भन्ने सोचेको थिएँ, गभर्नर साहब सायद आउनुहुन्छ भनेर। गुरु सर हुनुहुन्छ, हाम्रो गभर्नर साहब चाहिँ नि, अहिलेको गभर्नर साहब चाहिँ नि उहाँ चाहिँ नि भर्खरै नियुक्ति हुँदा उहाँले एउटा एफएनसिसिआईलाई के भन्नुभएको थियो भने कृषिको यसरी उद्योगको ब्याजदर र ट्रेडको ब्याजदरमा डिफ्रेन्ट गरे के हुन्छ भनेर प्रश्न गर्नुभएको थियो र तपाईँहरूले सुझाव दिनुहोस् भन्नुभएको थियो। बेला पनि आएको छ जस्तो लाग्छ मलाई। अब उद्योगलाई दिने चाहिँ नि ऋणको ब्याजदर र अन्य चाहिँ नि मतलबमा लिने ब्याजदर चाहिँ फरक हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो फरक गरेर गयो भने बल्ल मात्रै बल्ल चाहिँ उद्योगले प्रश्रय पाउँछ होला, नभए उद्योगले भन्दा आजको दिनमा त कता कता लाग्छ अब धेरै, अब कता कता धेरै हदसम्म भन्यो ट्रेडले सायद चाहिँ नि सस्तो ब्याजदर चाहिँ नि इन्जोय गरिरहेछ कि, त्यो कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र अहिले ब्याजदर घटेको छ, निश्चय पनि 7% 8%मा ब्याज पाउने चाहिँ नि अवस्था आएको छ। तर म यहाँ यो सिबिफिनका पदाधिकारीहरू पनि हुनुहुन्छ, ब्याङ्कर एसोसिएसनका चाहिँ नि प्रतिनिधिहरू पनि हुनुहुन्छ, ब्याङ्कको सिइओ साहबहरू पनि हुनुहुन्छ। अहिले एउटा हाम्रो व्यवसायहरूको गुनासो के छ भने नि पुरानो ऋणलाई चाहिँ नि घटेन भन्ने गुनासो छ। हो, निश्चय पनि यहाँहरूको चाहिँ नि जुन छ यो बेस रेट घट्या हुनाले त्यो अनुसार चाहिँ नि घटेको चाहिँ छ, तर जुन छ राष्ट्र ब्याङ्ककै नियमहरूले गर्दाखेरि तपाईँको वाच लिस्टमा राख्ने अथवा ब्ल्याक लिस्टेड गर्ने, यो चाहिँ नि पुरानो यो समयमा चाहिँ नि किस्ताहरू तिर्न नसक्ने अथवा ब्याज तिर्न रेगुलाइज गर्न नसक्दाखेरि उनीहरूलाई जुन एउटा एक किसिमको पेनाल्टी लगाइरहेछ, त्यसले गर्दा ब्याज दर घटेको छैन। र ठुलो चङ्क अहिले व्यवसाय चाहिँ छ नि यो अहिलेको पछिल्लो 3 वर्षको जुन छ नि यो अर्थतन्त्रको समस्या छ, कन्जम्सन घटिरहेको, सबै समस्याहरूबाट ग्रस्त भएको हुनाले तिनीहरूलाई पनि कसरी एकचोटि राष्ट्र ब्याङ्कले सोचेर त्यसमा चाहिँ नि केही रिल्याक्स दिन सक्ने अवस्थाहरू हुनसक्छ कि त्यो सोच्नुपर्ने जरुरी छ। र अर्को एउटा गुनासो छ, म जिल्ला भ्रमणहरू गरिरहेको हुन्छु उद्योग वाणिज्य महासङ्घबाट, र जिल्लामा चाहिँ अहिले चाहिँ नि ब्याङ्कहरूले, म तोकेर कुनै ब्याङ्कको नाम लिँदिनँ, धेरै ब्याङ्कहरूको कुरा के आइरहेछ भने ब्याङ्कहरूले चाहिँ नि अहिले चाहिँ नि जिल्लामा चाहिँ नि यो हाम्रो अहिले लगानी गर्ने होइन, उठती मात्र गर्ने समय हो, हाम्रो केन्द्रबाट त्यही निर्देशन छ, त्यसलाई हामी लगानी गर्दैनौँ भनेर भनिरहेछ भन्ने गुनासो छ। यो यदि सत्य हो भने यहाँहरूले सच्याइदिनुहोस्, किनभने यहाँ केन्द्रमा के भाष्य बनिरहेछ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्न सकिएको छैन भन्ने भाष्य बनिरहेछ भन्यो भने जिल्लामा जाँदाखेरि त्यो कुरा सुनिरहेछ। यो चाहिँ नि यहाँहरूले सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा हामी कहाँ चाहिँ नि अहिले रमेश सरको प्रेजेन्टेसनमा ट्याक्सको कुरा पनि आएको थियो है। हामी कहाँ चाहिँ नि ट्याक्स चाहिँ नि साह्रै नै बढी छ। जिडिपीको हिसाबले यो व्यक्तिले तिर्ने ट्याक्सको हिसाब गऱ्यो भने हाम्रो 22% हुन जान्छ। मन्त्रीज्यू, यो नेपालमा चाहिँ ट्याक्स एकदमै बढी भयो। भारतमा चाहिँ नि 7.6 छ, बङ्गलादेशमा 7.9 हो जस्तो लाग्छ, श्रीलङ्कामा 8.1 जस्तो लाग्छ मलाई, 8.1 8.2 छ। त्यस हुनाले हाम्रो चाहिँ नि ट्याक्स टु जिडिपीको हिसाबले चाहिँ एकदम धेरै भयो। त्यस कारणले पनि हामी कमाउने भन्दा तिर्ने बढी भयो नेपालमा व्यवसायीले। त्यस हुनाले म उच्चस्तरीय आयोगका संयोजक पनि हुनुहुन्छ, हाम्रो ट्याक्सहरू चाहिँ नि खालि यो सङ्घीयता पश्चात विशेष गरी यो चाहिँ हाम्रो ट्याक्सहरू एकदम बढ्दै गएको अवस्था छ। अझै भन्नुपर्दाखेरि किटेरै भन्न सकिन्छ एउटा कुरा के भने नि, प्रत्येक अर्थमन्त्रीज्यूले प्रत्येक बजेट बनाउँदाखेरि एउटा कम्पिटिसनै जस्तो गरेर 30% हाराहारीमा चाहिँ नि वृद्धि दरका हिसाबले चाहिँ राजस्व अनुमानहरू गरेर अगाडि बढेको परिस्थितिहरू छ। त्यस हुनाले यो कुराहरू पनि सोचेर परिवर्तन गर्नुपर्छ कि यो कुरा पनि हेरिदिनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। धेरै समय छैन। पुनः यो सिबिफनको चाहिँ नि पाँचौँ वार्षिक साधारण सभाको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्छु। सफल रहोस्, उन्नति प्रगति होस्, अर्थतन्त्रलाई उन्नति प्रगति गराउन यहाँहरूले चाहिँ नि विशेष भूमिका खेल्न सकोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।